यही नै घर हो, उहाँ चाहिँ बस्ने बुवा आमा पनि त्यहाँ एकदमै रुँदै बस्दै गरिराख्नु भएको छ। यो दृश्य देख्दाखेरि हामीलाई पनि एकदमै
छोरा बुहारी तल्लामा गएपछि म ढोका लाएर अनि माथि गएँ, केही भएको थिएन। बिहान उठ्दा एक्कासी त्यस्तो।
दर्शकबिन, काभ्रे पलाञ्चोकको एकदमै कल्पना समेत गर्न नसकिने घटनाले यतिखेर सामाजिक सञ्जाल लगायत देशलाई नै एकदमै स्तब्ध बनाउँदै गएको छ। यस विषयमा हामी स्थलगत रूपमा रिपोर्ट पनि गरेका छौँ।
म चाहिँ मलाई काट्छु मार्छु भनेर खुकुरी टिपाएको थियो होइन। म त त्योसित म त छैन हेर्नु, म आज हो कि भोलि हो मलाई के।
अझै भनेर भन्ने हो भने त दर्शकबिनहरू, जुन मृतकको कुशल अधिकारी भन्ने उहाँकै सानो छोराले लेखेको फेसबुक स्टाटरले सबैको मन एकदमै स्तब्ध बनाएको छ, भावुक बनाएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भन्छन्, मेरो मम्मीलाई जसले मारेको हो त्यसले फाँसी पाओस्। मेरो बाबा र ठुलो बुवाले रक्सी खाएर मम्मीसँग पैसा माग्न आउनुहुन्थ्यो। बाबाले मम्मीलाई पिट्न आउनुहुन्थ्यो। मैले बाबालाई पिट्न आउँदा पिट्न दिँदैन थिएँ। म मामा घरमा हुँदा मेरो मम्मीलाई मारे। मलाई र मम्मीलाई रिस उठायौ भने काटेर हिँड्छु भन्नुभएको थियो बाबाले र ठुलो बाबाले भन्दै कुशल अधिकारी जुन मृतकको सानो छोरा हुनुहुन्थ्यो उहाँले यसरी सामाजिक सञ्जाल फेसबुक मार्फत स्टार्टर लेख्नु भएको छ। यही स्टार्टरले गर्दाखेरि झनै सबैलाई एकदमै स्तब्ध बनाएको छ, भावुक बनाएको छ। दर्शकबिनहरू, यस विषयमा हामीहरूले थप फलोअप रिपोर्ट तपाईँहरूसम्म चाहिँ गर्दै जानेछौँ। यतिखेर भने स्थलगत रूपमै हामीहरूले रिपोर्टिङ गर्ने क्रममा जुन मृतकको ससुरा अनि सासूले के भन्नुभएको छ त यस विषयमा तपाईँहरूलाई अबको भिडियो सामग्रीमा प्रस्तुत गर्न चाहन्छौँ। दर्शकबिन नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिनहरू, हामीहरू काभ्रे पलाञ्चोकबाट निरन्तर रूपमा यहाँको फलोअप रिपोर्ट तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिनहरू, जुन यहाँनिर यतिखेर भने हामीहरू जुन मृतक हुनुहुन्थ्यो उहाँको ससुरा अनि सासू जुन घटना घटाउने व्यक्ति हुनुहुन्थ्यो उहाँको चाहिँ आमा अनि बुवासँग थोरै कुराकानी गर्न गइरहेका छौँ। जुन यही नै घर हो, उहाँ चाहिँ बस्ने बुवा आमा पनि त्यहाँ एकदमै रुँदै बस्दै गरिराख्नु भएको छ। यो दृश्य देख्दाखेरि हामीलाई पनि एकदमै अकल्पनीय, एकदमै दुःख लाग्दो घटना, एकदमै दुःख लागिराखेको छ यो दृश्य देखाउँदाखेरि। तर पनि यहाँको खास सत्य तथ्य के छ भनेर जुन यतिखेर सामाजिक सञ्जालमा एउटा प्रश्नको चिन्ह भइरहेको हुँदाखेरि चाहिँ यतिखेर हामीहरू तपाईँहरूसम्म चाहिँ यहाँको सत्य तथ्य के होला, के कारणले चाहिँ यो हत्या हुन पुगेको होला, जुन आगामी दिनमा चाहिँ यस्ता घटनाहरू हामीहरूले फेरि दोहोऱ्याएर यस्ता रिपोर्टिङहरू गर्न नपरोस् भन्न चाहन्छौँ। र अब यतिखेर पनि हामीहरू यहाँका आमा बुवासँग थोरै कुराकानी गर्न चाहन्छौँ। म सुरुमा आमा छिम जान्छु। आमा, हजुरको शुभ नाम के हो नि?
हजुर,
हजुरको नाम के हो?
मेरो नाम सुभद्रा,
अनि कति वर्ष हुनुभयो आमा?
म 3 साल साउन 18 गते।
2003 साल साउन 18 गतेको है।
हजुर, आज कुन बेला उठ्यो कुन बेला थाहा भएन,
आमा नरुनुहोस्, नरुनुहोस्।
नरुनु आमा, नरुनु।
हजुर नरुनुहोस् आमा, गाह्रो हुन्छ हजुरलाई, नरुनुहोस्, अब हुने भइहाल्यो।
अनि बुहारीले चाहिँ तपाईँहरूलाई टर्चर दिने भएको कारणले चाहिँ हजुरको ठुलो छोराले चाहिँ जुन खालको हत्या गर्नुभयो भन्नुभएको छ नि, तपाईँहरूलाई केही भन्नुहुन्थ्यो बुहारीले?
केही पनि थिएन। अब कहिलेकाहीँ त भइहाल्छ, त्यस्तो थिएन।
हजुर हजुर,
अब कहिलेकाहीँ त भइहाल्छ नि।
कहिलेकाहीँ त हुन्छ, तर के कारणले चाहिँ तपाईँको ठुलो छोरा हुनुहुन्छ?
हजुर, केही थाहा भएन। बेलुका अब साथन्तै खाएर सुत्या, छोरा बुहारी तल्लामा गएपछि म ढोका लाएर अनि माथि गएँ, केही भएको थिएन।
हजुर,
बिहान उठ्दा एक्कासी त्यस्तो भयो।
तपाईँहरू बेडमै ओछ्यानमै हुनुहुन्थ्यो?
हजुर, हामी ओछ्यानमै थियौँ।
ए,
अनि अंशको मामलामा यस्तो भयो भन्ने पनि कुरा आएको छ आमा, खासमा के हो? हो अंश चाहिँ बाँडिएन भनेर चाहिँ अंशको
हजुर हजुर,
अंश बाँडफाँडमा चाहिँ केही समस्या छ भन्नुभएको थियो नि, खास सधैँ कति टर्चर
मामलामा चाहिँ
अंश चाहिँ अब यति मकै भाँचेर ढोड काटेपछि आफ्नो आफ्नो लिने, आफ्नो आफ्नो गरेर खाने, त्यतिकै कुरो चाहिँ भएको थियो, अर्को त केही पनि थिएन।
दिने? हजुर हजुर,
अनि बाले पनि अब यति ढोड मकै भाँचेर ढोड काटेपछि म 4जना दाजुभाइ राखेर अनि छुट्याइदिउँला भनेर उनीले चाहिँ अब चाहियो चाहियो भनिराखेको थियो, हामी गरेर खान्छौँ।
ठुलो छोराले चाहिँ चाहियो भनिरहनुहुन्थ्यो आमा?
हजुर,
अनि के भन्नुहुन्थ्यो हजुरहरूले चाहिँ?
ए,
अनि अर्को केही पनि भएको छैन, थिएन।
छोरा कतिजना हुनुहुन्छ तपाईँको आमा?
हजुर, तिनवटा
तीन भाइ हजुर, तीन भाइ,
तिन भाइ।
छोरा,
तीन भाइ। माइलो छोरो काठमाडौँमै थियो, उता छोरी कहाँ गएर बसेँ। अहिले त
हजुर
तिनवटा छोरा छोरी बाबु।
4 वर्ष बसेर भर्खर 8-9 महिना जति भयो हामी आएको।
हजुर,
हेर्नुहोस्, तीन भाइ छोरा दुईटी छोरी मेरा जन्मेकै त्यति हो।
कान्छी छोरी कहाँ बसेका थियौँ, बाबुहरू सबै बाहिर बाहिर थिए।
हेर्नु
पुस 2 गते यो कान्छो छोरो आइपुग्यो बाहिरबाट। अनिखेरि हामी कान्छी छोरी कहाँ बसेका थियौँ।
हजुर।
अनि यहाँ घरमा लिएर आएको। राम्रो थियो, झै झगडा केही थिएन।
तपाईँ चाहिँ कान्छो छोरोसँग बस्नुभयो यहाँ आमा?
हामी एकै ठाउँ थियौँ, भिन्न भएकै छैन।
छोरा चाहिँ कहाँ जानुभएको थियो अरे बिचमा भन्नुभएको थियो नि, कति समय हुनुभएको थियो आउनुभएको?
विदेशमा
विदेश जानुभयो भन्नुभएको थियो नि
ए कान्छो छोरो त 8-9 वर्षमा आएको नि,
विदेश
कान्छो छोरो।
मलेसियाको।
अनि जेठो छोरो पनि विदेश गएर 10 वर्ष।
ऊ विदेश गरेर त कतै दुबई हामीसितलाई त फोनै गर्दैन थियो, हाम्रो
हजुर।
अहिले 9 वर्ष आएको।
बोलचालै थिएन नि हजुर।
वास्तै गर्दैन थियो बुवा आमालाई।
वास्तै वास्तै गर्दैन।
थिएन।
अनि एकचोटि त बुवा आमालाई पनि मार्छु भनेर यसरी आउनु भएको थियो अरे योभन्दा अगाडि पनि हो।
अरे अगाडि त होइन, ऊ खुकुरी मेरो माइलो छोरो थियो, ऊ ती चारवटा खुकुरी ठिक पारेर ऊ त्यो पल्लो घरको शर्मिलाले बचाएको मलाई बुयो कोठामा थुनेर यहाँ छैन भनेर यो संसार खोज्यो।
योभन्दा 4 वर्ष अगाडिको कुरो यही पल्लो घरमा।
हजुर।
अनि उज्यालो हुँदाखेरिमा अनि बाटा लाग्यो। अनि त्यहाँदेखि आएको पनि थिएन। हेर्नुहोस् म अहिले कति वर्षमा 9-10 वर्षमा आएको थियो, आएको हेर्नुहोस् 9-10 वर्षमा आएको।
काट्छु र मार्छु भन्यो भने हामी उता गएर रात बितायौँ। भोलिपल्ट 4 बजे हुँदा ऊ हिँडिसकेछ। अनि अहिले 9 वर्षमा आएको यति उमेरमा।
पहिल्यैदेखि त्यस्तै स्वभावको हुनुहुन्थ्यो बुवा? पहिल्यैदेखि एकदम नराम्रो स्वभावको हुनुहुन्थ्यो कि क्या हो है?
त्यसलाई
पहिले त खेती गरेर वस्तु पालेर दुध बेचेर काउली रोपेर खेती गरेर बसेको थियो नि।
बसिया हो,
अब बुद्धि अहिले बुद्धि बिग्रेछ नि, म चाहिँ त्यस्तो पो
पहिला चाहिँ
जस्तो छोराले बुहारी हत्या गर्नुको कारण चाहिँ के कारणले गर्यो जस्तो लाग्छ बुवा हजुरहरूलाई?
थिएन। खोइ के कारण अब बाहिर बाबु केही भएको थिएन हेर्नु।
केही थाहा भएन हामीलाई, केही थाहा भएन।
त्योभन्दा अगाडि बुहारी र जेठाजुको झैझगडा त्यस्तो भनाभन मुख भनाभन त्यस्तो
छैन छैन छैन
थिएन थिएन
केही
केही थिएन।
थिएन है, राम्रो बोलचाल थियो।
थिएन।
राम्रो बोलचाल खाने ओर्ने पकाउने, त्यसले नखाएको 3 दिन भएको थियो।
खानपिन एकै ठाउँ यहीँ भित्र छोरा बुहारी तल सुत्ने,
अनि ऊ बुहारीले म सुतिरहेको छु हजुर, म त बेलुका बिरामी भएर धेरै भयो, बेलुका खान्न हेर्नुहोस्।
हामी 3जना यहाँ सुत्थ्यौँ।
अनि दाइ भात पाएको खाना आउनुहोस्, 2 दिनसम्म भयो 3 दिन भयो खाएको छैन भनेर भने, तिमीहरूको टेन्सनले गर्दा मैले अगाइसकेँ, खाऊ तिमीहरूको खान्न भन्यो। त्यो ओछ्यानबाट त्यही सुने हो हजुर।
अनि दाजुभाइको भनाभन केही परेको थियो कि मृतकको श्रीमान र उहाँको चाहिँ जेठाजुको चाहिँ
थिएन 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 थिएन।
थिएन,
उनीहरू दाजुभाइ पनि मिलमिलाप थियो एक
त्यसो त
अरे मिलमिलाप नभएदेखि होइन, यो पाँच थरमा थियो, विदेशबाट आएर पाँच थर गएको अरे।
आपसमा?
पाँच थर गएर हामी त्यहाँ 4 वर्ष भयो छोरी कहाँ कान्छी छोरी कहाँ गएर बस्यो। आउने जाने केही थिएन उसको, हामीलाई फोन गर्ने हो भने केही थिएन हेर्नु। जब कान्छो छोरालाई मैले झिकाएर बाबु मेरो यस्तो अवस्था छ, यो दिदीकामा त कति बस्नु आइज भनेर बल्ल बल्ल कान्छो छोरो मलेसिया 7-8 वर्षमा आएर अनिखेरि उसले गाडीमा हालेर ल्याएको। अनि त्यो मुलुक्क हामी आउँदा दिन मुलुक्क देखेर अनिखेरि त्यसको अनुहार देखेँ, त्यही बेला हो हजुर। मैले
अंशको कारणले चाहिँ यस्तो हत्या भएको भन्ने हामीले यहाँ गाउँको यहाँ छिमेकीहरूबाट चाहिँ सुन्यौँ। बुवा हो त यो खास?
यो होइन हजुर, किन भन्नुहुन्छ भने होइन अंश चाहिँ मागेको थिएँ हेर्नुहोस्, मलाई पास गरेर दिनु भनेर भनेको थिएँ।
होइन होइन,
माइलो छोरो झिका हो, अनिखेरि जम्मै जम्मा हो, अनि म जो भएको अंश लगाइदिन्छु त्यति हो भने हजुर।
त्यति
अब त्यो
त्यसो त तपाईँहरूले बिहान चाहिँ घाँटी थाप्दाखेरि कान्छा छोरालाई चाहिँ हान्छु भनेर आएको थियो अरे, कतै कान्छा भाइलाई पनि चाहिँ हान्ने सुर चाहिँ थियो कि भन्ने खालको एउटा यहाँ भन्नुभएको छ नि छिमेकीले।
होइन त्यहाँ ए बाजी बुद्धिहरण बुक नि थुक्क के गरे त्यो भने मलाई घुचुर दियो। अनि कान्छो आयो, ल मलाई काट भनेर कान्छो लागेको थियो। मैले
उहाँसँग खुकुरी नै थियो, के बन्चरो नै थियो।
होइन बन्चरै थियो हातमा। अनिखेरि मैले घचरेर जा उता भने, अनि शर्मिलाले तानेर कान्छालाई उता लगी, तेरो बुद्धि यही हो गला घर नगर गर।
हजुर।
अनि म पनि उता गएर बसेको थिएँ हेर्नुहोस्। अनि त्यहाँ बस्दा बस्दा म पनि बेहोस भएँ, लडेँ, ओछ्याना ल्याएर उनीहरूले सुताएछन्। अनि पछि यहाँ उ गरेर ल्याएका।
जस्तो हिजोको राति घरमा केही त्यस्तो भनाभन झैझगडा केही त्यस्तो
छैन छैन थिएन हजुर,
के के भएको थियो हिजो राति चाहिँ? जस्तै तपाईँहरू
हिजो राति के भएको थियो?
केही भएको थिएन कि।
केही भएको
मजासँगले खाना खाएर सुत्नु भयो घर परिवार?
अरे म त बेलुका बेलुका नखाएको धेरै भइसक्यो हजुर, है म बिहान मात्रै खान्छु
हजुर। हजुर, कति वर्ष हुनुभयो बुवा?
हजुर।
हजुर, कति वर्ष हुनुभयो?
म 79 साल असोजको ल, म त्यो पनि अपडिया भए पो जान्नु, अहिले गोठालो डाँडाबारीमा बस्थ्यौँ हजुर, के गर्नु।
79 साल।
अब बुवालाई चाहिँ हत्या हुनुको कारण के हो, किन गरियो जस्तो लाग्छ भन्नु त बुवा, केही थाहा त्यस्तो तपाईँको विचारमा चाहिँ
खोइ मलाई केही थाहा छैन हजुर,
है?
अनि पहिला पनि उहाँ त चौकीहरू बस्दै गर्नुहुन्थ्यो अरे, पहिला पनि उहाँ विभिन्न कारणले चाहिँ चौकीमा जानु भएको थियो अरे भन्ने कुरा नि आएको छ बुवा।
खोइ त्यो थाहा छैन हजुर। कहाँ जान्थ्यो अब बिहानदेखि हिँडो भात खाने 1 बजे 2 बजे आउँथ्यो, कहाँ जान्छ के गर्छ अब हामीलाई
चोरीको केसमा पर्यो भनेर चाहिँ यहाँ गाउँलेहरूले भन्नुभएको थियो।
खोइ थाहा छैन
अब यस्तो आफ्नै छोराले चाहिँ जुन खालको छोराले नै यो घटना घटाइएछ, तर आफ्नै बुहारीमाथि यो गरेछ, तपाईँहरूको चाहिँ के भन्नुहुन्छ बा यो विषयमा चाहिँ? जुन उहाँलाई त अब आजीवन सजाय नै होला हुन त, तर यस्तो दुःखद घटना भएको छ, तपाईँहरूको मनमा चाहिँ कस्तो खालको प्रश्न चाहिँ उब्जिन्छ अहिले, के भन्न चाहनुहुन्छ?
म के भन्नु हजुर, यस्ता उसलाई त अब त्यहीँ त्यसलाई त जन्म कैद हालिदिइहाल्छ सारालाई, यस्ता मान्छे अपराधीलाई उ गरेर
आफ्नै छोराले यस्तो गर्छ जस्तो लाग्थ्यो बुवालाई?
यत्रो हुर्कायो खाना ला,
होइन। हुर्काए खाएर त मलाई र मेरो माइलो छोरालाई चोट्या बस्यालाई खुकुरी ठिक पारेर काट्छु भनेर ऊ पल्लोहरूको शर्मिलाले कोठा लुकाएर बचिया। म त हेर्नु यो बुढी र मेरो माइलो छोरो। अनि त्यहाँदेखि हिँडे हिँडे त्यसले फोन केही अत्तो पत्तो केही थिएन।
पनि आएको अहिले नै हो।
10-12 10 वर्ष भयो कतिमा आएको अरे। अनि उता पाथरतिर गएको थियो क्या अरे। अनि त्यो त्यहाँ गएको बेलाले ए मलाई खर्च छैन, मलाई पैसा हाल्दै भनेर भाइ त्यस्तो सोझो हेर्नु, ए दाजुलाई यस्तो परेछ 60,000 रुपियाँ हालेर झिकाएको उही यस्तो घटना घटाइदियो।
आज यति भयो।
के काम लाग्यो हजुर? यस्ता मान्छे कुकुर भएपछि काम छैन हजुर।
अब छिमेकीहरू पनि भन्नुभएको छ उहाँ यदि आउनुभयो, अब उहाँले जेलबाट चाहिँ 8-10 वर्ष सजाय भोगेर आउनुभयो भने हामी पनि असुरक्षित छौँ भन्नुभएको छ। तपाईँहरूलाई पनि त अब उसँग त अब छोरा भनेर जिन्दगी बिताउनु त अबको दिनमा त उसँग मात्रै नरनाथ इष्टमित्रलाई नि त गाह्रो भयो नि होइन बुवा?
हो गाह्रो भयो हजुर।
कुन विश्वासले बस्ने?
होइन पहिले त म त्योसित म चाहिँ मलाई काट्छु मार्छु भनेर खुकुरी टिपारेको थिएँ होइन। म त त्योसित म त छैन हेर्नु, म आज हो कि भोलि हो मलाई के
अनि यो हत्या भएको बुहारीको माइती पक्षले थाहा पाउनु भएको भएन बुवा? को को आउनु भएको छ, के छ बुवा?
यहाँ त कोही पनि आएको छैन होइन, फोन गरेको थिएँ हजुर।
माइती चाहिँ कुन ठाउँ हो? उहाँको माइतीको नाम एकचोटि भनिदिनु बुवा, ठाउँ चाहिँ।
उहाँ के अरे
गोटी खेल रे बाबु कता हो हामीलाई थाहा छैन,
उहाँ गोटी खेल के अरे उस के हो भन्छन्,
उहाँहरूको लभ म्यारिज हो कि माघी बिहा हो बुवा?
यिनीहरूको बिहा नै भएको हजुर।
माघी बिहा हो।
माघी बिहा।
अब ल्याएरै बोकेर के अरे देउता थाना सिन्दुर हालेर ल्याएको हो।
बुवा सुन्नु न, जुन खालको दुःखद घटना त भइहाल्यो, हजुरको छोराले चाहिँ त्यस्तो जाँड रक्सी खाएर हो वा लागु पदार्थ खाएर यो घटना घटायो कि उहाँको दिमाग बिग्रेर हो कि खास के कारणले घटायो?
खोइ केले हो हजुर, केही म त केही बुझ्नु, अब मसित बोल्ने होइन।
जाँड रक्सी चाहिँ खानुहुन्थ्यो? हजुर।
यहाँ आउँछ भात खायो भनेर सोध्थ्यो, त्यति खाएको भनिदिन्थ्यो हेर्नु। अनि सरासर आयो बेलुका मन लाग्यो खायो, मन नलाग्यो दिउँसो 1 बजी 2 बजी आएर भात खायो, अनि गएर ओछ्यानमा पल्टन्थ्यो। हामीसित कुराकानी
उहाँको चाहिँ परिवार कोही हुनुहुन्थेन अहिले चाहिँ, अहिलेको अवस्थामा चाहिँ छैन है?
छैन।
अनि बुवा एउटा
एउटा छोरो थियो ऊ यहाँ उसबाट खसालेर झन्डै मार्छ दाजुभाइले गरेर इन्डियामा बिहे गरेर ल्याएको त्यसले। अनि नाति छ एउटा, बुहारी उतै छ। अहिले सम्पर्क सबै
हामीलाई एउटा कुरा भनिदिनु न बुवा, तपाईँहरूको नजरमा बुहारी चाहिँ कस्तो खालको हुन्, कस्तै थिइन्, स्वभाव कस्तो थियो, एकचोटि त्यो पनि भनिदिनु न अलिकति सर छोटोमा।
हजुर।
बुहारी कस्तो थिइन्, उनको बोलीचालीहरू कस्तो थियो, स्वभाव कस्तो थियो, तपाईँहरूलाई कस्तो
स्वभाव कस्तो थियो?
हजुरको त्यो रञ्जना बुहारी के?
व्यवहार गर्थिन्, त्यो बुहारीको बारेमा यसो भनिदिनुहोस्, तपाईँहरूलाई कस्तो लाग्थ्यो बुहारी, त्यो विषयमा छोटोमा भनिदिनुहोस् न बुवा।
होइन अब यहाँ हामीलाई बस्यो भने पकाएर खानु दिएको थियो हेर्नु, अनि अफिस जान्थे। यहाँ हामी दिनभरि त्यो खाएछौँ यहीँ बस्ने हो, हाम्रो भनी ऊ चाहिँ थिएन
बुहारी तपाईँहरूलाई राम्रै नै गर्नुहुन्थ्यो बुहारीले?
होइन। अब राम्रै अब पकाएर खानिदिएको थियो, त्योभन्दा के होइन होइन भने
हो।
अनि जुन हत्या गर्ने छोराले चाहिँ के काम गर्नुहुन्थ्यो अहिलेको समयमा चाहिँ?
कुनले
थाहै छैन।
हजुरको जुन छोरा आज चौकी जानुभएको छ।
जेठो
हजुर,
जेठो।
त्यो मार्ने अब इन्डिया के अरे उता दुबईतिर बसेर के काम गर्छ, म हामीलाई न
हो।
अहिले यहाँ घरमा हुँदा चाहिँ के काम गर्नुहुन्थ्यो?
फोन गर्नु केही न केही, ऊ खायो हिँड्यो हल्लियो।
अनि हामीले सुनेको अनुसार चाहिँ के सुन्नमा पनि आयो भने मेरो बाउआमालाई यसले साह्रै दुःख दिई, यातना दिई, पीडा दिई, त्यही भएर यसलाई सकाइदिनु पायो भने मलाई तारन्तार यो टेन्सन हुँदैन थियो भनेर त्यही भएको कारणले मैले हानेको भन्ने नि कुरा बुझ्न आयो बुवा। वास्तवमा तपाईँहरूलाई चाहिँ के कुरामा बुहारीले दुःख दिन्थे, के कुरामा टर्चर दिन्थे, के हो बुवा यो?
मलाई त केही पनि उसले भनेको थिएन, पकाएर दिन्थे खान्थे, पाकेको छैन बा आउनुहोस् खान भन्थे, कहिले छोरो बोलाउँथ्यो, त्यही हो हजुर।
ए
अनि छोराले चाहिँ के भने बुवा, जो मृतकको श्रीमान हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभयो तपाईँको छोराले?
कान्छो छोरो।
हजुर।
अरे उसले त केही भन्दा नि होइन, ऊ मलेसिया उसैको भरमा त बसिरह्यो नि हामी, उसैले त पाल्यो। न जेठोले मलाई 4 पैसा गर्नु न फोन गर्नु। त हामी आउँदा दिन भाइ चाहिँ गाडी गरेर आउँदा दिन मुलुक्क देखे मात्रै हो जेठोलाई मैले काठमाडौँमा।
आमा रुनु भएको छ।
हेर्नुहोस् अघि पछि देखायो है।
आएको कति महिना भयो, अन्त अन्तै काठमाडौँ कहाँ कहाँ बसेर घुमेर हिँड्या, त्यहाँ बहिनीको आएको होइन।
आखिरमा यत्रो हुर्कायो, यत्रो लाउन खान दियो, लास्टमा त्यही छोराले यस्तो अवस्था घटायो नि त।
मलाई नै काट्छु, मेरो माइलोलाई र यसलाई आमालाई नै काट्छु भनेर खुकुरी ठिक पारेको थियो। त्यस्तो मूर्ख थियो।
हस् त बुवा, यहाँलाई धन्यवाद।
हस्।